हेलो एभ्रिवान, नमस्ते। यो इमर्जेन्सी अर्जेन्ट एउटा ब्लग बनाउँदैछु म। यो चाहिँ आज दुःखको घडीमा पनि एउटा ब्लग सिर्जना गर्दैछु। म यो ब्याकग्राउन्ड देखाउँछु तपाईँहरूलाई। म यहाँ मेरो ससुरा बुवाको आज पाँचौँ पुण्यतिथिको समयमा छु। अहिले बेलुकाको 6 बज्न लाग्यो। ब्याकग्राउन्डमा अलिकति भिडभाड छ। यसो हेर्दाखेरि मरौमरौको टाइममा भिडभाड त्यसै पनि भइहाल्छ। सो आज चाहिँ विशेष यो भिडभाड चाहिँ देख्न सक्नुहुन्छ। यहाँ झन्डा छ, जुन चाहिँ नेकपा एमाले को पार्टीको झन्डा अहिले भर्खरै फहराइयो। यो चाहिँ झापा दमकमा धनेश्वर चोक, खरखरे आम्दा जस्ट छेउछाउको यो सुकुम्बासी बस्ती, यो एरियाहरूमा चाहिँ यहाँ ससुरा बुवा को आज पाँचौँ पुण्यतिथिमा चाहिँ केपि ओलि, पूर्व प्रधानमन्त्री केपि ओलीको आगमन हुने जानकारी सहित चाहिँ यहाँका स्थानीयवासी, बुद्धिजीवी र केही पार्टीका कार्यकर्ता साथीहरू सबैजना को बाक्लो उपस्थिति भइरहेको छ केपि ओलीको प्रतीक्षामा। आज ससुरा बुवाको पाँचौँ पुण्यतिथिमा चाहिँ उहाँले यसो पुष्पगुच्छासहित यसो समवेदना प्रकट गर्ने उद्देश्यसँगै चुनाव प्रचार प्रसारको माहौलमा यही पेरिफेरी दमक चोककै आसपास उहाँको कार्यक्रमहरू भइरहँदा चाहिँ आजको कार्यक्रम, अन्तिम कार्यक्रम चाहिँ यहाँनिर राख्नु भएको छ है त। सो let's see, तपाईँहरूलाई म देखाउँछु है त एकछिनमा। यहाँ तयारी हामीले गरिसकेका छौँ, सबै रेडी छोटो समयमा। ओके, let's see. यहाँ फेरि हाम्रो साली पनि एउटा फोटो खिचाउने भनेर पुरा
मलाई भ्यान फोटो खिचिदिनु है, मलाई भ्यान फोटो खिचिदिनु है।
बिग फ्यान हो? बिग फ्यान हो?
बिग फ्यान त होइन, अब यसो पछि यसो काम लागिहाल्छ कि भनेर क्या।
तिमी केपी ओलीको? के छ यहाँ हाम्रो ओली साहब समवेदना दिन आउँदै हुनुहुन्छ कि भोट माग्न आउँदै हुनुहुन्छ जस्तो लागिरहेछ आज?
मलाई चाहिँ भोट माग्नै आउनु भयो जस्तो लागिरहेछ है।
Let's see, हेरौँ। मेरो चाहिँ आफ्नो विचार, मलाई चाहिँ के पनि लागिरहेछ भने अहिले समवेदना यसो पुष्पगुच्छ अर्पण गरेर थपक्क राम्रो तरिकाले चट्ट निस्किनु भयो भने अलिकति बिग रेस्पेक्ट।
It's okay होइन,
अब त्यसपछि फेरि चुनावको कुरा, भोटको कुरा आयो भनेदेखि चाहिँ अलिकति हामीले एक्सपेक्टेसन गरे जस्तो आभास फिल नहुन सक्छ।
आयो भने चाहिँ
सो यहाँ दुःखको घडी हो, समवेदनाको लागि आउने हो। अहिले भोटै माग्ने सिजन भए पनि यो दुःखको घडीमा भोटको कुरा चाहिँ गर्नु उचित हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
एकदम सही कुरा होइन।
लेट्स हेरौँ, भिडभाड बढ्दैछ। ओके, हामी तपाईँलाई देखाउँछु भिडियोमा फेरि। ल गाइज, केपी बाको प्रस्थान भइसक्यो, देख्न सक्नुहुन्छ विभिन्न साइरन जडित सुरक्षाका साथमा दमक स्थित धनेश्वर चोक। एकदमै कडा सुरक्षाका साथमा चाहिँ 2, 3, 4, 5, 6, 7, 8, ल अलिकति बाटो छोडिदिउँ। 8वटा 9वटा गाडीको स्कर्टिङमा केपी बा आउनु भएको छ। अब आएको पाहुनालाई हार्टली welcome नै गर्ने संस्कार हामी नेपालीमा छ। आज चाहिँ यो भोटको माहौल भन्दा पनि श्रद्धाञ्जलीको लागि आउनु भएको छ। बुवा नमस्कार। हाम्रो बुवा नमस्ते। ल ल
बाबु यता आऊ बाबु छोरो।
हाम्रो बुवाको आगमन।
दिनुहोस् है हजुरले। आज ससुरा बुवाको पाँचौँ पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्दै पूर्व प्रधानमन्त्री केपि शर्मा ओलीज्यूको आगमन। तिम्रो छ, तिम्रो छ।
लड्नु भएको थियो। लड्दाखेरि चाहिँ अनि मान्छेले टाइममा अब त्यो लडेपछि त अब टाइममा भेटेको भए चाहिँ सायद केही हुन्थ्यो होला, त्यो नभेटेको कारणले गर्दाखेरि हस्पिटल लाँदा लाँदै त्यस्तो भएको। अनि म चाहिँ थाहा पाइसकेपछि आएको।
त्यो कुनै चिप्लेर त्यस्तो लडे होइन, यतिकै।
अँ, त्यही प्रेसर नै कहाँ हानेको
त्यो भनेको चाहिँ त्यो मुटुको बिमारी हो।
डक्टर रिपोर्टमा चाहिँ त्यही देखायो।
त्यो मुटुको बिमारी चाहिँ त्यो अलिक हार्टबिट चाहिँ, त्यो मुटुको धड्कन चाहिँ अलिक अनियमित हुन्छ। अनियमित भएपछि अनि एकछिन रोकिएर झटाक्क गर्दा अनि
अनि
अनि तपाईँलाई त भेट्नु जान्छु भन्नुहुन्छ, हाम्रो बाबु शेरबहादुर चाहिँ अनि बिमारी भएर लडिहाल्नु भयो। पछि तपाईँ पनि काठमाडौँ फर्किनु भयो भने उसलाई थाहा भयो होइन।
आज कति दिन भयो?
हाम्रो अहिले 5 दिन भयो। घरमा शेरबहादुर बज्यू भनिन्छ नि,
दिल्ला घरको शेरबहादुर
टमक साथ हाम्रो आफ्नो मान्छे हुन्छ।
यहाँ घरमा त कोही आउनु
अँ अँ 72को भूकम्पमा धरहरामा टमक्क पर्ने मान्छे मेरो भाइ हो, मान्छे हो।
अनि सबै पैसा पाउँदा अरूले धेरै पाइसक्यो, हामीले 3-4 घन्टा मात्रै पायो भनेर हुँदै खुकुरीमा तपाईँलाई भेट्नु जानु
अब त्यो कुरा नगर न फेरि यार।
यता
भनेको क्या।
त्यस्तो हो, मान्छेहरूले कताबाट हावा कुरा लगाइदिएछ यति धेरै पैसा पाइन्छ भन्ने कुरा।
अथवा पैसा
अनि अब त्यो कुरालाई अब त्यो नबुझेर अनि त्यो यताउता गर्ने कुराहरू चाहिँ अब त्यो आफ्नो ठाउँमा छ।
हुँदै खुकुरीमा चाहिँ भेट्न जानु
एकचोटि यतापट्टिबाट
मान्छे त रहेन है, खुसियाएको कुरा होइन, ठिकै छ। अहिले टाइमको बाबाजी पनि
यता यता
अनि यसपालि भोट कसलाई दिनुपर्ने? मैले 40 सालदेखि भोट हालेको खै, पानीमै डुबेर भए तपाईँले म 40 सालदेखि भोट लगाएको खै।
40 होइन, 48देखि।
फेरि त आफ्नो घरको जन परिवारको पनि सकिँदैन होइन भनेदेखि अब
ए बाई बाई। यही गुनासो छ अब मेन चाहिँ अब हामी त अब त्यो वेला मान्छे होइन, लगभग लगभग यसै घरको मान्छे। अनि अब त्यही हो कुरा भनेको चाहिँ अब सबैको अहिले समस्या आफ्नो जे समस्या छ त्यही नै राखेको छ। अब सकभरमा उहाँहरूले बुझेको पनि त्यसरी नै राखेको छ होइन। अब त्यही नै अब भोट चाहिँ अब सुरुदेखि नै
बाबाले अरूतिर भोट नहाल, त्यहीँ हाल, त्यहीँ हाल भनेर
अब विद्यार्थी जीवनदेखि नै अब हामी पनि यही पार्टीमा लागेको मान्छे हो होइन।
यति वर्ष
भवानी मेरो साथी, हामी सँगै पढेको।
मलाई पुगेन दिनु भनेर मैले माग्नु खोजेको।
ठिकै छ। अब यसलाई चाहिँ अलिकति
बाबा त तपाईँ किन जानु भनेर मात्रै म बोलेको कि नभए
यसो मध्यनजर गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने हामीलाई आश छ।
आइतबारे म मेरो त्यो भोट कुमार, त्यो रामकुमार मेरो मामाको छोरा आउनु, त्यहाँ पनि तपाईँ आउनुभएको छ नि त।
यतातिर पनि यहाँबाट उता खिच्दाखेरि सबैको आउँछ, यहाँनिर अर्को ठाउँबाट खिच्नु, सबै यता फर्किराख्नु हल्का खिच्छ। यहाँबाट भन्दा पनि अलिकति छोडिदिने है, यहाँबाट खिच्दाखेरि। दुःख लाग्यो समवेदना छ सबैमा। अनि अघि मलाई सोध्नुभयो नि भोट कहाँ हाल्ने भनेर बाबुलाई सोध्नु, त्यसो भए बाबुलाई सिकाउने।
ल गाइज, केपि बा प्रस्थान भएर मसिनो आवाजमा सुस्त बोलेर छोटो मिठो मिजासिलो बोली छ उहाँको। अब यहाँ यसो भलाकुसारी, अब यहाँनिर अडियोमा अलिकति प्रब्लम, मैले माइक साइक युज गरेको छुइनँ यहाँ। हाम्रो मेरो आदरणीय दाइ दाइसँग चाहिँ के कुराकानी भयो भन्दा यो सुकुम्बासी एरिया नै पर्छ हाम्रो दाइको बस्ती। त्यसै गरी अहिले यो दुर्घटना घटेको घर लगायत अघि मैले भिडियोमा देखाएको सबै ठाउँ चाहिँ सुकुम्बासी नै पर्छ होइन। अब धेरै कुराहरू थियो अघि राजुभाइको हाम्रो गफ पनि भयो। अब यो कुण्ठाहरू दुःख पीडा पोख्ने सिचुएसन नभएकोले गर्दा चाहिँ हामीले केही कुराहरू राखिएन। त्यही एउटा सुकुम्बासीको समस्यालाई थाहा छ, दाइले राख्नुभयो। अब सबैभन्दा ठुलो कुरा भनेको आइदिनु भयो, पूर्व प्रधानमन्त्री आइदिनु भयो हामी माझ होइन, हामी माझ आइदिनु भयो। यो दुःखद घडीमा आएर एउटा हौसला प्रदान गरिदिनु भयो। त्यो नै मेजर कुरा, त्यो नै मेजर कुरा रह्यो भन्न चाहन्छु। मेरो भ्लगमा सबै आइरहेछ, अरूकोमा नआए पनि मेरो भ्लगमा आइरहेछ है गाइस। तपाईँ आज यस्तो चर्कित हुनुहुन्छ, बाले देखिने गरी बस्नु, देखिने गरी बस्नु भन्दै हुनुहुन्छ सबैजनालाई। यो चाहिँ अलिक ठिक लाग्यो अहिले मलाई। यसरी प्रोफेसनल्ली क्यामेराम्यान बोकेर हिँड्न थाल्नु भएको रहेछ। अहिले सामरिक सञ्जाल अलिकति सक्रिय हुनुपर्छ भन्ने उहाँहरूले पनि अवश्य बुझ्नुभएको जस्तो आभास भयो।
ल म पनि यहाँ जानु पर्यो भ्लगमा, म पनि अट्किनु पर्ला जस्तो लाग्यो क्या गाइज। गाइज बाको भ्लगमा चाहिँ
बाबुहरू पाले पिलो खिच्नुहुन्छ ल, पाले पिलो ल।
त्यो डिस्टर्ब नगरिकन नानीहरू। ल
हुन्छ ल ल ल, यहाँ घरकै यो घरकै भाइले यहाँ खिच्छु भन्दैछ।
भिडभाड छ, मैले चाहिँ भ्लगमै समेटेँ।
अहिले खिच्नेहरूले पालो दिउँ ल, खिच्नेहरूले पालो दिउँ ल।
उता लड्नुहुन्छ याद गर्नु है
सबै यतै आउनु कि खिच्नु?
सर। त्यहाँ पछाडि अलिकति अप्ठ्यारो छ, याद गर्नु है। पछाडि अप्ठ्यारो छ, डिल मात्रै छ, याद गर्नु है।
ल भयो ल भयो ल ल।
तिमी पनि खिच्ने, अरू को सक्यो होइन?
ल जानु त, तपाईँ निस्किनु।
म खिचिदिन्छु।
ल तपाईँ यता आउनु कि उता जानु न, बिचमा नउभिनु त।
सक्नुभएको
उता फोटो खिच्ने हो भने उता जानु न। बालकोट पेजमा आउँछ कि। ल भयो, तिम्रो फोटो आउँदैन, तिमी फोटो खिचेर बस्छ तिम्रो। उता बस्नु जाऊ, उता जाऊ।
नतानु नतानु आउनुहुन्छ फेरि। नानु यता आउनु, नानी यता आउनु। लु को खिच्ने हुनुहुन्छ ल आउनु, लास्ट लास्ट।
अलिक रोल भयो क्या।
ल बुवा आइदिनु भयो यो दुःख घडीमा, त्यही नै ठुलो कुरा हाम्रो लागि। हजुरलाई धेरै धेरै धन्यवाद। ल गाइज, मेरो चाहिँ भ्लगमा हेर्नु ल केपी बालाई अब सबैजनाले। ल केपी बाको अब विदाई कार्यक्रम। ल thank you so much सबैजनालाई। एमाले पार्टीका सम्पूर्ण अग्रज साथीभाइहरू, दाजुभाइहरू, सम्पूर्ण यस क्षेत्रका राजनीतिक मित्रहरूलाई हामीले यो परिस्थितिलाई चाहिँ यो भोटको प्रचार प्रसार भन्दा पनि एउटा दुःखद घडीमा आफ्नो क्षेत्रका जनताको यो चाहिँ एउटा दुःखद समयमा उहाँले त्यो समय छुट्याएर आउनुभएको छ। त्यसै त्यही ठुलो कुरा नै हो भनेर चाहिँ विशेष गरी मैले भ्लग तपाईँहरूमा चाहिँ पस्काउँदैछु।
तपाईँहरू पालो पुगेपछि जानु हो।
नानी चाहिँ बोकेर खिच्छु भन्दै हुनुहुन्छ अनि यहाँ
फेसबुकमा बालकोट पेज हेर्नु, त्यहाँ आउँछ फोटो सबै। बालकोटले
ल धन्यवाद सबैजनालाई यो अवसर जुटाइदिनु भयो।
सर यति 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 आज छैन।
यसो
अब जनताको लागि कति त्यो चासो गर्नुहुन्छ, एउटा यति उयो भएको छ, यसो राम्रो हुन्छ, गर्नुहुन्छ।
अब
सबैभन्दा राम्रो बालकोट पत्रिका भरे आउँछ, म लगाइदिन्छु तपाईँलाई। तपाईँ त्यहाँ खिचिदिनु पर्ने, त्यहाँ बस्नु।
अन्तिम फोटोसुट भइरहेछ यहाँ। स्टाइल सबैको हातमा स्टाइल।
सानो मान्छेले आइडिया ल्यायो, सानो मान्छेले उहाँ
ल भयो, ल भोलि ऊ बालकोट भनेर फेसबुकमा सर्च गर्नु, त्यहाँ आउँछ, त्यहाँबाट निकाल्नु फोटो।
ल नमस्ते। ल केपी बाको अन्तिम विदाई कार्यक्रम हुँदैछ।
यहाँ आमा खिच्ने अरे एकचोटि। लु यहाँ आमा खिच्ने अरे एकचोटि। अलिक अगाडि जानु त। लु अलिक अगाडि जानु आमा। लु यहाँ यता यता फर्किनु। हो यता अलिकति थोरै। हो
ल पूर्व प्रधानमन्त्रीलाई नजिकबाट हेर्ने अवसर आज धेरैजनाले पाउनुभयो। बाँकी कुरा भ्लगमा हेर्नुहोला, बाँकी कुरा चाहिँ भ्लगमा हेर्नुहोला।
तपाईँ भ्लग
कस्तो लागिरहेछ?
नाम के हो? तपाईँको भ्लगको नाम के हो?
मेरो रामबिका सर्च गर्नु ल।
नाम रामबिका।
ल भ्लगमा राम्री राम्री बहिनीहरू पनि आउँछन् है।
सब्सक्राइब गरिदिनु होला।
ल सब्सक्राइब गरिदिनु होला। केपी भएको भ्लग अब एकछिनमा आइहाल्छ, हेरिहाल्नु ल।
Share, subscribe.
Balkot भन्ने फेसबुक पेज छ।
कोही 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 टाटा गर्नु टाटा।
ल केपी बाको अब कार्यक्रम अब अर्को वर्ष चाहिँ यहाँको धनी पूजा आउने गरी यहाँ काम गर्नु पऱ्यो भन्नुपर्ने होला अब होइन। ल ल सबैजनालाई धन्यवाद, सबैजनालाई धन्यवाद। केपी ओलीको प्रस्थान भएर उहाँ बिदा भइसक्नु भएको छ, बिहिबार पनि पातो लिइसक्यो। अब यो भ्लग मार्फत चाहिँ यति भन्ने हो, यो एरिया म पछाडि भएको एरिया, यो एरिया सबै, यो सबै सुकुम्बासी एरिया पर्दो रहेछ। सो इभन यो घर अहिले यो दुःखको घडी मरमरा भएको घर पनि सुकुम्बासीमै अर्थात् धनी पूजा नभएको जग्गामै पर्छ। जति पनि उपस्थित हुनुहुन्थ्यो यहाँ सुकुम्बासी एरियाकै उपस्थित हुनुहुन्थ्यो। त्यस कारणले गर्दा केपी बालाई मेरो भ्लग मार्फत चाहिँ अनुरोध, विगत 35-40 वर्षदेखि यो अवस्था यो ठाउँको व्यक्तिहरूले सुकुम्बासी समस्या प्रायः नेपालभरिको जड नै छ। यस समस्यालाई केपी बाले मात्रै नभई अब जति पनि आउने राजनीतिक दलहरूले यो समस्यालाई चाहिँ मेजर समस्याको रूपमा लिएर काम गर्न जसले सक्छ त्यसको सरकार स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अबको समयमा। सो यो दुःखको घडीमा आइदिनु भयो पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपि शर्मा ओलीज्यूलाई हार्दिक धन्यवाद मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट, सम्पूर्ण यस दुःखको घडीका सम्पूर्ण परिवारको सदस्यहरू मार्फतबाट हार्दिक धन्यवाद भन्दै हाम्रो ससुरा बुवाको पाँचौँ पुण्यतिथिमा चाहिँ केपी शर्मा ओलीको पनि हार्दिक श्रद्धाञ्जली रह्यो। त्यो नै ठुलो कुरा भन्छु म विशेष चाहिँ भ्लगमा। र अन्य कुराहरू भनेको चुनावी माहौल छ, जनताहरू सचेत धेरै भइसक्नु भएको छ। तपाईँहरूको मत अधिकार आफ्नो प्रयोग गर्न सक्नुहुन्छ। भन्दै स्टे ट्युन, भ्लग हेर्नुहोला।